र अहिले चाहिँ है बिहान बिहान पाखा 6:30 बजी चाहिँ है म यहाँनिर पानी खोल्नु तल आइरहेको छु है। र पानी खोल्नु आउँदाखेरि चाहिँ बाटोमा है आउँदाखेरि माछाको पोखरी छेउमा चाहिँ साँप रहेछ, मलाई पनि थाहा भएन। टक्क खुट्टा टेक्दाखेरि साँपको माथि टेकी पठाएको छु है। झस्याङ्ग भएर म पनि तर्सेँ, साँप पनि तर्सेछ बिचरा। र अहिले चाहिँ यहाँनिर म धानको बियाडे गरामा यसो हेर्दै बसिरहेको छु है। तपाईँलाई पनि देखाउने छु कत्रो कत्रो धान भयो भनेर है। अब पानी हिजोदेखिको परेको परेको छ, बेलुकैदेखिको रहेको छैन है। अब बर्खा पनि सुरु भयो। भेरी गुड मर्निङ, नमस्कार सेवानि, अनि तपाईँलाई स्वागत छ मेरो युट्युब च्यानलमा है। र आज चाहिँ धेरै धेरै दिनपछि चाहिँ यो भ्लग गर्दैछु मैले चाहिँ है। बिचमा अलिकति यस्तो काम भएको कारणले चाहिँ भ्लग बनाउन सकेको थिइनँ। र आज चाहिँ म तपाईँहरू समक्ष है फेरि नयाँ भिडियो लिएर आउँदैछु है, हेर्नुहोस् होला। र अहिले चाहिँ है बिहान बिहान पाखा 6:30 बजी चाहिँ है म यहाँनिर पानी खोल्नु तल आइरहेको छु है। र पानी खोल्नु आउँदाखेरि चाहिँ बाटोमा है आउँदाखेरि माछाको पोखरी छेउमा चाहिँ साँप रहेछ, मलाई पनि थाहा भएन। टक्क खुट्टा टेक्दाखेरि साँपको माथि टेकी पठाएको छु है। झस्याङ्ग भएर म पनि तर्सेँ, साँप पनि तर्सेछ बिचरा। र अहिले चाहिँ यहाँनिर म धानको बियाडे गरामा यसो हेर्दै बसिरहेको छु है। तपाईँले अहिले यहाँ हेर्न सक्नुहुनेछ है, धानको बिउ पनि यत्रो यत्रो भइसकेछ। अब बेसी चाहिँ होइन, 20-22 दिनमा चाहिँ अब यो धान पनि रोप्ने बेला हुन्छ। बारीमा चाहिँ अलिअलि मकै छ है, त्यो मकै पनि योपालि त खै छैन, बाँदरले खान्छ, घरि सुगाले खान्छ, घरि हात्ती आउँछ है। तर योपालि धान पनि मकै पनि त्यस्तो राम्रो त हुनु त भएन। हेर्नुहोस् होला यहाँको दृश्यहरू बिहान बिहानी पाखाको है, सबैतिर यता फगी लागिरहेछ र यतापट्टि बरखुरी डाँडामा पनि अलिक फगी लागिरहेछ है। यता हेर्नुहोस् होला, अब बारी त यस्तो झ्यार जङ्गल भइरहेछ, अब यसलाई कहिले सफा गर्नुपर्ने। र आज चाहिँ है पानी परेको परेकै छ है, हेर्नु सक्नुहुन्छ तपाईँले यहाँनिर। एकदमै दिन चाहिँ बिहानदेखिको अँध्यारो अँध्यारो भइरहेछ। आज यसो लाग्दैछ मलाई पनि है, आज दिनभरि पानी पर्छ जस्तो लाग्दैछ मलाई पनि। हावा पनि चलिरहेछ है। म चाहिँ अहिलेसम्म यहाँनिर यो पानी बन्द गर्नु लागि अहिलेसम्म बसिरहेको छु। र अहिले चाहिँ है म पानी बन्द गरिसकेर चाहिँ अब घरतिर लाग्दैछु है। पानी निकै पर्दैछ, गाडाङ गुडुङ पनि गर्दैछ बिहानदेखिकै। आज त खै लाइट पनि छैन, अब फोन पनि अब चार्ज कसरी गर्नु है, गाह्रो छ, यस्तै हो। हेर्नुहोस् होला, काम भनेको टन्नै छ, काम पनि गरिसकेको छैन। आज त खै घरभित्रै नै होला आज है, पानी परेकोले गर्दाखेरि। लु चट्याङ पनि हान्दैछ। अघि पनि यता पानी खोल्नु आउँदाखेरि है साँप किल्ची पठाएर साँप पनि तर्स्यो है, म पनि तर्सेँ। साँप भनेपछि मलाई पनि एकदमै डर लाग्छ। आँप पनि पाक्ने बेला भइसक्यो है, हिजो अस्ति काँचा खाएको जस्तो लाग्छ, अहिले त पाक्नु पनि थालिसकेछ। ल अब चाहिँ म घर आइपुगेँ है। लु है मैले यहीँनिर साँप किल्चेर गएको, अब त्यो साँप कहाँ छ कुनि, डर डर लाग्दैछ। साँप भनेपछि मलाई पनि डर लाग्छ। खै त अब माछाको पोखरी पनि पानीले ट्याम्मै भरिरहेछ, हेर्नुहोस् होला है। छु कुखुरा खोर यस्तो भइरहेछ आज चाहिँ है बिहानी पाखा। आप्पाले पनि चिया पिउनु हुँदैछ, अघि उठ्नु भएको छ आप्पा पनि। अहिले तपाईँले यहाँ हेर्नु सक्नुहुनेछ है, म चाहिँ अब चिया बनाउन लागेको है। अब लाइट पनि छैन है, अँध्यारो छ। अब गाई पनि, गाई त छनु छ तर गाईले ब्याएको छैन, त्यो भएर चाहिँ अहिले दुध पाउडर र चिया खानु अब बनाउनु लागेको है। अब चाहिँ मेरो चिया रेडी हुँदैछ है।
हुन त दुध पाउडर खाएको राम्रो त होइन, तर पनि अब यसो कालो चिया त अब कालो चिया भन्दा त अब दुध पाउडर खाएको राम्रो है। हुन त यसले ग्यास त हुनु त हुन्छ, तर अब यो खायो भने चाहिँ है यसो चिया खाएको जस्तो पनि लाग्छ। पानी परेको परेकै छ है, झन् ठुल्ठुलो आउँदैछ। पहिला पहिला हामी स्कुल पढ्दाखेरि चाहिँ पानी पर्नु नि भगवान् स्कुल जानु पर्दैन भनेर सोच्थेँ है। अहिले त्यतिखेर चाहिँ अब स्कुल जानु भनेपछि अब अलिकति कोही कोही बेला हुन्छ नि घरै बस्नु मन लाग्ने है। मलाई त्यो पो याद आयो पहिलाको कुरा क्या अहिले चाहिँ। मेरो चिया पनि अब रेडी भइसक्यो है। रेडी भयो है। र हिजो माथि पुटुङबाट ल्याएको थिएँ सेलरोटी है। अब सेलरोटी पोलेर अलिक तताएर चाहिँ खाने, अब चियासँग दामी हुन्छ है। यो सेलरोटी यहाँ छ है। तपाईँहरूलाई पनि सेलरोटी देखेर खाउँ खाउँ मन लाग्यो होला है। ला हातेर झरेको गयो है। अब यसलाई चाहिँ एकपल्ट मजाले तताएर चाहिँ खाने हो। र अब चाहिँ म है सेलरोटी यो तताउनु लागेको है। अघि नै है यहाँनिर बसेर चाहिँ कराई। अब चाहिँ यसरी तताउने, किनभने यसलाई फ्रिजमा राखेको थिएँ मैले है। अब तताएर चाहिँ मजाले चियासँग चाहिँ, चिया पनि रेडी छ है बुढाबुढीलाई। आप्पाले अघि खानुभयो, आमाले पनि खानुभयो, अब हाम्रो पालि है चिया र यो सेलरोटी खाने चाहिँ। ल र है लगभग अहिले मेरो सेलरोटी पनि तातिसक्यो है, अलिक नरम भइसक्यो है। र अब यसलाई चाहिँ अब चियासँग चाहिँ मजाले खाने हो। ल त हो। अहिले चाहिँ मेरो है यो छुरी उदाउने प्रक्रिया सुरु भइरहेछ। अब यो छुरी उदाएर चाहिँ बारीमा जाने है, त्यो मकैको ढोँडहरू, आलीको त्यो झ्यारहरू काट्ने। अब किनभने दिनदिनै रोपाइँ नजिक आउँदैछ है, धानको बिउ पनि बढ्दैछ। त्यही भएर चाहिँ अब चाहिँ यो छुरी सुरी उद्याएर चाहिँ खाजासाजा खाएर चाहिँ बारीतिर लाग्ने है। म रेडी भइसकेँ है बारीमा जानुको लागि है। रेनकोट लगाएर पानी परिरहेछ। अब पानी पर्यो भनेर काम गरेन भने फेरि अब यस्तो छ नि एउटा काम साँच्चै आफूलाई पनि के गर्ने अरूलाई भने जस्तो है। मलाई त्यो प्रपर वर्ड त आएन, तर पनि है अब काम भनेको गर्नै पर्छ। ढिलो गऱ्यो भने फेरि आफूलाई समस्या पर्छ है। त्यही भएर अब म लाग्नु आँटेको। अहिले चाहिँ म है बारीतर्फतिर लागिसकेँ, झ्यार पलाएको त्यो काट्नुको लागि है आलीतिर। अन्त अहिले चाहिँ पानी परेकोले गर्दाखेरि है सबै यस्तो भइरहेछ, जलथल भइरहेछ है। अब बिस्तारै बिस्तारै गर्ने हो है। अब पहिला सुरु गरौँ होला यो माथिल्लो कानदेखि सुरु गर्ने पहिला यहाँदेखिको है। यो डल्लै तलैसम्म गर्नुपर्ने हो, निकै छ बारी पनि है, हेर्नुहोस् होला। अब काम सुरु भइसक्यो है। अब आली पहिला फाड्ने हो, हेर्नुहोस् होला। यसरी यसलाई आलीलाई चाहिँ यसरी पहिला फाँडेर चाहिँ है, त्यसपछि फेरि यसलाई तास्नुपर्ने छ फरुवाले। अब आली उठाउनुपर्छ, किनभने आली अब पहिलाको त्यो सानसानो भइसकेको हुन्छ है। हेर्नुहोस् है, धान रोप्नु सजिलो छैन है। अब यस्तो कामहरू पहिला रेडी पार्नु पर्यो पहिल्यै।
पहिला देखाउँदैछु है हाम्रो घरको छेउको यो हिले खोला पनि है कत्रो बढ्यो भनेर तपाईँले यहाँ हेर्न सक्नुहुनेछ है। यहाँ हाम्रो यो हिले खोला पनि बढेर निकै ठुलो भएको रहेछ अहिले। यो बाँधले गर्दाखेरि चाहिँ है हाम्रो अलिकति योपालि बारी पनि योपालि अलिकति सुरक्षित भइरहेछ। यो बाँध नभए चाहिँ सायद हाम्रो यो बारी नै सायद कतिवटा लान्थ्यो होला है, कति जग्गाहरू लान्थ्यो होला है। यस्तो भइरहेछ अहिले खोला चाहिँ है पानीमा अलिकति रोकेको जस्तो भयो र अहिले चाहिँ सजिलो भइरहेछ है काम गर्नु पनि। हो, काम भनेपछि अब सबै गर्नुपर्छ गाउँ बस्तीमा। यस्तो छ है काम गराइ चाहिँ। अझै छुरी अलिकति भुते भएर चाहिँ है राम्ररी काटिएको छैन, नभए चाहिँ छिटो सकिन्थ्यो होला आली छिलेर चाहिँ। यस्तो छ काम गराइ चाहिँ है। तपाईँलाई म यो भिडियो मार्फत एउटा कुरा भन्न चाहन्छु है। जुन चाहिँ अहिले मैले यो आली यहाँनिर सफा गर्दैछु है, यो छिलेको कारण चाहिँ के हो भने चाहिँ है वास्तविकमा चाहिँ यसलाई चाहिँ यो आलीलाई चाहिँ बाउन्स पनि भनिन्छ है। यसले चाहिँ अब पानीलाई रोकथाम गर्नुमा यसले सहायता गर्छ। र यो अहिले यहाँ सफा गरेर है पहिला सफा गर्ने हो, त्यहाँदेखि पछि चाहिँ यसमा आली लगाउने हो, अलिक अग्लो बनाउने हो। यो अग्लो बनाएको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ अब धानलाई निकै पानी चाहिन्छ है। र त्यसै कारणले गर्दाखेरि चाहिँ अब यहाँनिर आली अग्लो छैन भने धान त पानी त बगेर जान्छ है। र त्यही भएर चाहिँ यो आली चाहिँ अलिक अग्लो उठाएर चाहिँ है यसलाई मजाले लिपलाप गरेर चाहिँ पानी अडिन लायक बनाउनु पर्छ। र त्यो गऱ्यो भने चाहिँ के हुन्छ भने अब पानीको लेभल यहाँनिर अलिक माथिसम्म आउँछ, नभए चाहिँ है के हुन्छ भने पानी चाहिँ अब सानो आली छ भने चाहिँ पानी बगेर जान्छ। यो चाहिँ भन्नु थियो तपाईँहरूलाई है। यो भिडियोमा एउटा हाम्रो रगाउनको दाइले भन्नुभएको थियो है आफ्नो फ्यामिलीसँग परिचय गराउनु भनेर है। र उहाँ चाहिँ हुनुहुन्छ मेरो आमा है, यहाँ मेरो छोरा, छोरा यस भनिदिनु, हेलो। छोरा चाहिँ है 18 महिना पुरा पुगिसक्यो। अब घरमा भनेको अरू हामीहरू कति 5जना मात्रै छौँ। यता मेरो श्रीमती मिस मेनुका राई। र अब म तपाईँलाई चाहिँ आप्पासँग परिचय गराउँछु है। पर्खिनुहोस् होला, आप्पा चाहिँ अलिकति सुँगुर खोज्दै जानु भएको छ। र उहाँ चाहिँ मेरो आप्पा हुनुहुन्छ है, मिस्टर किरण राई। भर्खर दाना दिएर आउनु भएको रहेछ आप्पा पनि है। र यस्तै छ हाम्रो घर परिवार चाहिँ है। अब हाम्रो परिवार भन्दाखेरि चाहिँ हामीहरू 4 भाइ दाजु है, दाजुभाइ 4जना, एकजना बहिनी हो। अब अहिले चाहिँ दाजुहरू चाहिँ सबै एकजना विदेशमा हुनुहुन्छ, दाजु भाउजू विदेशमा है, ठुलो दाइ माइला दाइ बेङ्गलोरतिर हुनुहुन्छ, अब साइला दाइ यता गाउँमै हुनुहुन्छ है, र म कान्छा हो, अन्त बहिनी चाहिँ बेङ्गलोर जानुभएको छ। र अहिले चाहिँ घरमा अब हामीहरू आमा आप्पा बुढाबुढी अनि नानी 5जना मात्रै छौँ है। र काम भनेको यस्तै हुन्छ है। र आज चाहिँ मैले मेरो फुल फ्यामिली परिचय गराइसकेँ है। अब परिचय गराउनु भन्दाखेरि चाहिँ है अब आफ्नो हाम्रो अङ्कल बडा बडीहरू परिचय गराउँदा निकै लामो हुन्छ भिडियो है। र त्यही भएर चाहिँ अहिले घरको फ्यामिली मेम्बर्स मात्रै चिनाइरहेको तपाईँहरूलाई है। र अहिले तपाईँले यहाँ हेर्न सक्नुहुनेछ है, झ्यार जङ्गल चाहिँ निकै ठुलो छ है, आलीमा निकै झ्यारहरू पलाइसकेको छ। यसलाई यसरी काटेन भने फेरि निकै गाह्रो पर्छ, यतिखेर फेरि छुरी पनि खुसी गयो है। यस्तो छ है जिन्दगी, गाउँले जीवन चाहिँ हाम्रो। काम लागेन अब अर्कोले हान्नु पऱ्यो फेरि है। काम चल्दैछ है, काम रोक्नु भएन। अब छुरी चाहिँ अलिक भुत्ते छ है, त्यही भएर काटेको छैन राम्ररी झ्यारहरू पनि। धानको चामल खानु यति सजिलो छैन है, मेहनत गरेन भने धानको चामल पनि खान पाउँदैन है। अब यो मात्रै गरेर होइन है, फेरि हात्तीसँग जोगाउनु पर्यो है, कोही धान लड्छ, कोही राम्रो फल्दैन है। अब त्यो चाहिँ कतिवटा कुरा चाहिँ अब हामीले प्राकृतिकमाथि पनि छोडिदिनुपर्छ, भगवान्माथि भगवान् भरोसा हुनुपर्छ है। कोही राम्रो फल्छ, कोही राम्रो फल्दैन। अब राम्रो स्याहार सुसार गरे पनि कोही हात्तीले खाइदिइहाल्छ है। र गाउँमा चाहिँ यस्तै हुन्छ, हाम्रो समस्याहरू धेरै छ है। तर पनि हामीले चाहिँ अहिलेसम्म यो धान रोप्नुहरू, मकै रोप्नुहरू अहिलेसम्म छोडेको छैनौँ है। र भिडियो तपाईँले यसरी हेर्दै गर्नुहोस् होला है। पानी पनि रहिसक्यो, अहिले चाहिँ रेनकोट पनि खोल्ने एकछिन, गरम पनि भयो रेनकोटले गर्दाखेरि है। ल रेनकोट चाहिँ यहाँनिर एकछिन राख्ने हो एकछिन, फेरि पानी परेको खण्डमा फेरि लगाउने है। काट्दा काट्दैन छुरीले, खै यसले त पल्टाउँछ मात्रै, चढाउनु नि एकपल्ट बाहिर पानी। अहिले काम गर्दा गर्दा मलाई एउटा कुरा याद आयो है। काम चाहिँ के भन्दाखेरि चाहिँ है, पानी चाहिँ हाम्रो माथि सिन्टेक्समा चढाइराख्नुपर्छ है, किनभने लाइट जान्छ। हिजो अस्तिदेखिको चाहिँ भोल्टेज एकदम पुरा फ्लक्चुएट हुँदैछ है, कहिले सानो आउँछ कहिले ठुलो आउँछ बत्ती है। त्यही भएर अब करेन्टले टेन्सनले चाहिँ हामी के गर्नुपर्छ भने चाहिँ है, अब पहिला नै प्रिपेयर भएर बस्नु पऱ्यो है। बर्खाको सिजन हो, लाइट जानु सक्छ कतिखेर है। र पानी चाहिँ मेन हामीलाई अब पानी छैन भने चाहिँ हामीलाई साह्रो पर्छ। अब भन्छ नि है, जल नै जीवन हो भन्छ है। त्यस्तै प्रकारले चाहिँ अब पानी छैन भने हामीलाई पनि गाह्रो पर्छ। अस्तिको बिउको है, धानको बिउ यत्रो भइसक्यो यहाँनिर हेर्नुहोस् होला तपाईँले पनि। र यहाँनिर यसरी पानीको हाम्रो स्ट्रक्चर तपाईँलाई मैले अहिलेसम्म देखाइरहेको छु है। अब यो चाहिँ म पानी माथि चढाउने, अब तपाईँ हेर्दै गर्नुहोस् होला है। अहिले चाहिँ मैले पानी पनि यहाँ खोलिसकेँ है, तपाईँले यहाँ हेर्न सक्नुहुनेछ। अब तपाईँलाई म देखाउँछु है। यता चाहिँ अस्तिको बिउ है, र यता चाहिँ फेरि अर्को बिउ लगाउनु लागि चाहिँ हामी रेडी गर्दैछौँ, किनभने बिउले अलिक नपुग्ला जस्तो भयो है। र त्यही भएर चाहिँ आपा र म यहाँनिर फेरि सुरु गर्ने। अब म चाहिँ दुईपट्टि बाटेँ अहिले है, एकपट्टि उता झार पनि खिल्दैछु है, काट्दैछु। यता अब यहाँनिर एकछिन सघाउनु पऱ्यो आप्पालाई। र तपाईँले अहिले यहाँ हेर्न सक्नुहुनेछ है, आम्मा पानी चाहिँ निकै ठुलो आयो है। र अहिले म पनि यता साइडमा बसिरहेको छु। अब यस्तै पानी आयो भने चाहिँ म पनि है घरतिर लाग्ने है, बेसी अब पानी भिज्यो भने अब फेरि सर्दी लाग्छ, ज्वरो आउँछ है। र अब म पनि विचार गर्दैछु है, पानी चाहिँ ठुलै आउँदैछ, त्यही भएर चाहिँ अब म पनि घरतिर लाग्ने भनेर म पनि सोच्दैछु है। हेर्न सक्नुहुनेछ है, आज चाहिँ मैले यति चाहिँ गर्नु सकेँ है, यति आलि छिलेँ र त्यो अघि बिहाडे गरेर बनाएँ है। परिरहेको छ है, ठुलो पानी आइरहेको छ, त्यही भएर चाहिँ अब म पनि अब एकछिन घर जाने है, यसो तातो पानीहरू खाने। र हेर्दै गर्नुहोस् होला तपाईँले मेरो भिडियो है। अब फेरि के के काम गरिन्छ फेरि अब है पानी परेकोमा तपाईँले हेर्न सक्नुहुनेछ है। म चाहिँ घर आइपुगेँ है। गलौँ गली अलिअलि चाहिँ है। अब एकछिन छाट्ने, खुट्टा धोएर चाहिँ एकछिन बस्ने हो, त्यहाँदेखि अलिक फेरि पानी रहेको छ फेरि जाने हो है। र अब चाहिँ है तपाईँहरूलाई म एउटा यहाँनिर हाम्रो घर अगाडिको दृश्य तपाईँहरूलाई देखाउन चाहन्छु है, हेर्नुहोस् होला। अब हाम्रो गाउँको बाटो चाहिँ तपाईँले हेर्नुहोस् होला, यस्तो छ है। बाटोमा चाहिँ पुरा खोला कुदिरहेछ, हेर्नुहुँदै होला। यस्तो छ बाटोमा चाहिँ है पानी।
र यता है यो चाहिँ हाम्रो कुलो है, यो र यहाँ दुईवटा चाहिँ कुलो र कुलोको पानी चाहिँ दुइटै है यता बाटोमा आएर चाहिँ यसरी मैला हुन्छ है। हेर्नुहोस् होला कस्तो आएछ। र अब म तपाईँलाई चाहिँ है हाम्रो हिले खोला, यो चाहिँ एकदमै बाउला खोला है। पानी बेसी पऱ्यो भने एकदम ठुलो आउँछ र पानी सुक्यो भने पनि स्यापै सुकि पनि हाल्छ है। र तपाईँलाई म देखाउँदैछु है, हेर्दै गर्नुहोस् होला तपाईँहरूले, यस्तो छ। लु हेर्नुहोस् त, हाम्रो यो सानो हिले खोला पनि कत्रो आउँछ है, कत्रो कत्रो ढुङ्गाहरू पल्टाएर ल्याएको रहेछ। लु हेर्नुहोस्, लु तपाईँलाई म अब यताबाट देखाउने छु है। लु हेर्नुहोस् त कत्रो ठुलो छ है। ए तपाईँहरूलाई है एक झलक हाम्रो चेङ्गा खोलाको पनि देखाउन चाहन्छु। पानी परेको परेकोले गर्दाखेरि चाहिँ है यता रुखहरू पनि पर परतिर हाँगाहरू लुसिएर झरिसकेको छ है। अब चाहिँ म च्याङ्गा खोला आइपुग्न आँटेँ है, हेर्नुहोस् होला के कस्तो छ तपाईँहरूले। है यो हाम्रो हिले खोलाको कुलो नै यत्रो ठुलो भइरहेछ है। अब सोच्नुहोस् है, झन् च्याङ्गा खोला झन् कत्रो भएको होला है। धैर्य धारण गरेर हेर्नुहोस् होला, पर्खिनुहोस् होला है। तपाईँलाई म देखाउने प्रयासमा छु के कस्तो भएको छ हाम्रो च्याङ्गा खोला पनि है। र तपाईँले अहिले हेर्न सक्नुहुनेछ है, हाम्रो च्याङ्गा खोला पनि निकै ठुलो भइसकेको छ है। हेर्नुहोस् होला है, ऊ माथि झन् रुख पनि लडिसकेछ, यस्तो छ है। हाम्रो च्याङ्गा खोला निकै भव्य रूपमा दिनदिनै दिनदिनै बढ्दैछ बढ्दैछ है। लु यस्तो छ है। र अहिले चाहिँ है बिहानको कामसाम सब गरेर 12 बजीको खानासाना खाएर चाहिँ अब चाहिँ म पूर्व चेङ्गापट्टि लाग्न लागेको। किन भन्दाखेरि चाहिँ अब ड्युटी सानो मेरो है, अब काम गर्नैपर्छ, ड्युटी गरेर भने फेरि पैसा आउँदैन समयमा है। र त्यही भएर चाहिँ अहिले चाहिँ म अब जान लागेको पूर्व चेङ्गापट्टि। जुन चाहिँ धानको अस्ति बिउ वितरण भएको थियो हाम्रो डिपार्टमेन्टबाट, हाम्रो विभागबाट, र कालो नुनियाको बिउ दिएको थियो है। र त्यो चाहिँ अब कतिले लगाउनु भएको छ कि भएको छैन है, अब उनीहरूले त्यो जुन चाहिँ बीज शोधन प्रक्रिया उहाँले गर्नुभयो कि भएन त्यो बारेमा जानकारी लिनुको लागि चाहिँ अब म जान लागेको है। र हेर्दै गर्नुहोस् होला है भिडियो। अहिले चाहिँ म है पूर्व चेङ्गा आइसकेँ र यहाँ अस्ति हामीले दिएको धान चाहिँ अब के कस्तो छ है, कतिको के पलाउँदैछ है नुनिया चामलको चाहिँ तपाईँलाई देखाउने प्रयास गर्दैछु है, हेर्नुहोस् होला। र है यो चाहिँ कालो नुनियाको धानको चाहिँ है बिजनहरू यसरी उम्रिन थालिसकेको रहेछ। र यो चाहिँ अर्को धान है, यो चाहिँ उहाँले चाहिँ पहिला नै लगाइसक्नु भएको रहेछ। र अहिले धान पनि मजाले मजाले यहाँनिर उम्रिएको रहेछ यसो हेर्दाखेरि चाहिँ है। र अहिले चाहिँ है बर्खा सिजन पनि लागिसक्यो है, धान रोप्ने बेला भइसक्यो है। चारैतिर यसरी बारीतिर है, खेतबारीतिर पानी ड्याममै छ है। यता म तपाईँलाई देखाउँछु है, यता पनि पानी ड्याममै छ। र अब तपाईँको 1-2 महिनाको अन्तराल यो भित्र चाहिँ है यसमा चाहिँ डल्लै धान खेत हुन्छ। यहाँदेखिको परैसम्म हरियाली देख्छ है सबैतिर, यतातिर होस् यतातिर होस् है, सबैतिर एकदमै हरियाली हरियाली हुन्छ। यसो हेर्नु मजा आउँछ है, रमाइलो देखिन्छ। र अहिले चाहिँ म हाम्रो पुर्णे दिदीको यता घरतिर आइपुगिसकेको छु है। र यहाँ चाहिँ हेर्नुहोस् होला त्यहाँ खोलाको कुलो चाहिँ यत्रो ठुलो चल्छ यहाँनिर चाहिँ है। अब दिदी पनि पछि पछि आउनु हुँदैछ, ऊ लुक्दै लुक्दै लजाउँदै लजाउँदै हो। र अब चाहिँ यहाँनिर अब हामी हेर्नेछौँ है, दिदीले चाहिँ योपालि जुन चाहिँ त्यो हामीले डिपार्टमेन्टले दिएको नुनिया चामलको धानको बिउ चाहिँ कहाँ लगाउनुहुन्छ भनेर है। र अहिले चाहिँ यहाँ हेर्न सक्छौँ दिदीले चाहिँ यहाँनिर डल्ले खोर्सानीहरू लगाउनु भएको रहेछ यहाँनिर। र यता चाहिँ बिहाडे गरेर बनाउनु भइसकेको रहेछ उहाँहरूले चाहिँ, अब यहाँनिर सायद लगाउनुहुन्छ होला है। अहिले चाहिँ मैले कामसाम गरिसकेर चाहिँ घरतिर फर्किन लागेको। र तपाईँलाई मेरो भिडियो के कस्तो लाग्यो तपाईँले कमेन्ट गरिदिनुहोस् होला है। अनि जति पनि नयाँ भ्युवर्सहरू हुनुहुन्छ जसले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ तपाईँले मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होला अनि बेल नोटिफिकेसन दबाउनु चाहिँ नबिर्सिनुहोस् होला, ताकि मेरो भिडियोमा चाहिँ तपाईँ अपडेटेड रहनुको लागि है। र यस्तै प्रकारको भिडियोजहरू लिएर तपाईँहरू समक्ष म आउने गर्नेछु र यस्तै प्रकारको तपाईँले मलाई सपोर्ट अनि माया गर्दै गर्नुहोस् होला है। र आजको ब्लगमा यति नै र फेरि तपाईँ।